सीबीसी या कम्प्लिट ब्लड काउन्ट। यहाँहरू हस्पिटल या क्लिनिकमा गएको बेला एक न एक पटक डाक्टर साहबहरूले चाहिँ सीबीसी भन्ने जाँच गराउनु भयो होला, त्यसको बारेमा बताउने छु। सो जब रगत निकालिन्छ त्यसमा चाहिँ तिनवटा कोषहरूलाई एनालाइज गरिन्छ। एउटा चाहिँ आरबिसी, यसलाई भनिन्छ रेड ब्लड सेल, यसले चाहिँ शरीरमा अक्सिजन ट्रान्सपोर्टको काम गर्छ भने डब्लुबिसी यसले चाहिँ व्हाइट ब्लड सेलले चाहिँ इन्फेक्सनसँग लड्छ। तेस्रो चाहिँ प्लेटलेट काउन्ट, प्लेटलेटले चाहिँ कतै रगत भने कतै घाउ भयो भने त्यसलाई जमाउने र ब्लिडिङ हुन नदिने काम गर्छ। सो कहिले सीबीसी गरिन्छ भन्दाखेरि कसैलाई चाहिँ रगत कम छ या बढी छ हेर्नको लागि, इन्फेक्सन छ भने कतिको इन्फेक्सन छ र इन्फेक्सन कुन प्रकारको छ भनेर हेर्नको लागि गर्न सकिन्छ। कसैलाई ब्लिडिङको समस्या रहेछ भने गर्न सकिन्छ। सर्जरी या कुनै प्रोसिडियरभन्दा अगाडि पनि डाक्टर साहबहरूले गराउनु हुनेछ। र फाइनल्ली चाहिँ यही तिनवटा कोषहरूमा पनि डिफ्रेन्ट खालका क्यान्सरहरू हुनसक्छ, त्यो इभ्यालुएट गर्न पनि यो सीबीसी गराइन्छ। सो सीबीसीलाई यहाँहरू ल्याबमा गएर जुनै पनि बेला रगत दिन मिल्यो, 1-2 घन्टामा रिपोर्ट आइहाल्छ। सो सीबीसी अन्तर्गत के के जाँचहरू हुन्छ भन्दाखेरि हेमोग्लोबिन, हेमाटोक्रिट, आरबिसी, त्यसपछि डिफरेन्सियल काउन्ट जस अन्तर्गत डिफ्रेन्ट डब्लुबिसीहरू काउन्ट गरिन्छ, र रेड ब्लड सेल इन्डिसेसहरू पनि देखाइन्छ र फाइनली प्लेटलेट काउन्ट पनि हुन्छ।